नमस्ते, आज फेरि तपाईहरूलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि हामीहरूले विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा गएको हप्ताहरूमा हामीले किडनी रोग सम्बन्धी विभिन्न रोगहरूको छलफल गऱ्यौँ भने यस हप्तामा चाहिँ हामीहरू कलेजो रोग सम्बन्धी रोगहरूको छलफल गर्दैछौँ र त्यस क्रममा आज हामीहरूले छलफल गर्ने विषय भनेको चाहिँ दीर्घ कलेजो रोग अथवा अङ्ग्रेजी भाषामा क्रोनिक लिभर डिजिज सम्बन्धी हो। यो दीर्घ कलेजो रोगको छलफल अगाडि बढाउनुभन्दा अगाडि मैले कलेजो भनेको के हो भन्ने कुराहरू बताउनु पर्ने हुन्छ। कलेजो भनेको करिब 2 किलो बराबर हुने एउटा अङ्ग हो जुन हाम्रो दाहिने कोखामा भित्र हुने गर्दछ। यो कलेजोको विभिन्न कामहरू हुन्छ र प्रमुख काम भनेको चाहिँ हाम्रो शरीरमा पित्तलाई पचाउने काम गर्दछ र त्यस्तै अर्को काम भनेको रगत बाक्लो गर्नुपर्ने विभिन्न प्रोटिनहरू हुन्छ जसलाई क्लटिङ फ्याक्टर्स भन्छ। ती बाक्लो बनाउनको लागि चाहिने क्लटिङ फ्याक्टर्सहरू पनि कलेजोले बनाउँदछ। अर्को प्रोटिनहरूको निर्माण पनि कलेजोले गर्दछ। यसबाहेक पनि कलेजोले विभिन्न किसिमको हाम्रो शरीरमा उत्पन्न हुने विषादीहरूलाई पचाउने काम पनि गर्दछ भने अर्को कलेजोको काम भनेको चाहिँ हाम्रो शरीरमा तपाईँको विभिन्न किसिमका दबाईहरू जुन हामीहरूले खान्छौँ त्यसलाई पचाउने काम पनि कलेजोले गरिरहेको हुन्छ। अब आउनुहोस् यो दीर्घ कलेजो रोग भनेको के हो बुझौँ। दीर्घ कलेजो रोग भनेको चाहिँ के हो भने कुनै पनि व्यक्तिलाई कलेजो सम्बन्धी समस्या भएको छ र त्यो कलेजो सम्बन्धी समस्या कम्तीमा पनि 6 महिनाभन्दा बढी रहेको छ भने त्यसलाई दीर्घ कलेजो रोग अर्थात् क्रोनिक लिभर डिजिज भनेर भनिन्छ। यो बिग्रने यस्तो हुन सक्ने सम्भावना के के अवस्थामा हुन्छ भने सबैभन्दा पहिलो कुरा त हजुरहरूलाई थाहा होला, सबैभन्दा पहिलो भनेको चाहिँ रक्सी सेवन गर्नु हो। अत्याधिक मात्रामा रक्सीको सेवन र लामो समयसम्म रक्सीको सेवन गर्दाखेरि कलेजो खराब हुन सक्दछ र नेपालमा सबैभन्दा बढी कलेजो खराब हुने कारण मध्येको पहिलो कारण चाहिँ रक्सी सेवन नै हो। भने दोस्रो कारण भनेको चाहिँ हेपाटाइटिस भाइरस, जसमा प्रमुखतः हेपाटाइटिस बी र सी भाइरसले चाहिँ यो कलेजो खराब गर्दछ। यसबाहेक पनि हालका दिनहरूमा केही मात्रामा बढिरहेको रोग जसलाई non alcoholic fatty liver disease भन्छ, त्यो भनेको रक्सी सेवन नगर्ने मान्छेहरूमा जसमा चिनी रोग र अथवा मोटापनहरू धेरै हुन्छ त्यस्तो व्यक्तिहरूमा सुरुको अवस्थामा फ्याटी लिभर हुँदै कलेजो खराब हुने अवस्था भनिन्छ, जसलाई नन एल्कोहोलिक फ्याटी लिभर भनिन्छ। यो पनि कलेजो खराब हुने एउटा कारण मध्येको कारण हो। यसबाहेक पनि अरू केही सामान्य कारणहरू हुन्छन् जस्तै अटोइम्युन हेपाटाइटिस भन्छ। अर्को भनेको चाहिँ विभिन्न किसिमको रोगहरू जस्तै विल्सन्स डिजिज भन्ने एउटा रोग हुन्छ, जसमा अर्को भनेको हेमाटोक्रोमाटोसिस भन्ने हुन्छ। विभिन्न दबाईहरू अथवा विभिन्न विषादीको सेवनले पनि कलेजो खराबहरू गराउन सक्दछ। धेरै कारणहरू छन्, तर प्रमुख कारण भनेको चाहिँ मैले देखेको चाहिँ रक्सी सेवन एउटा हो, अर्को हेपाटाइटिस बी र सी हो, अर्को चाहिँ हामीहरूले मोटापनमा हुने रोग non alcoholic fatty liver disease हो। अब यसको लक्षणतिर जाउँ। अघि नै मैले भनिसकेको थिएँ, कलेजोको एउटा काम भनेको चाहिँ पित्त पचाउने काम हो र कलेजो खराबी बिमारीहरूमा चाहिँ यो पित्त राम्रोसँग पच्दैन, जसलाई अङ्ग्रेजी भाषामा बिलिरुबिन भन्छ। त्यो पित्त नपचिसकेपछि त्यो रगतमा फैलिन्छ र विभिन्न शरीरको छालाहरूमा गएर आँखामा गएर त्यो जम्मा हुन्छ र हामीले व्यक्तिहरूलाई देख्दाखेरि पहेँलो गरेर पहेँलो आँखा पहेँलो शरीर भएको देख्छौँ। त्यसो हुनाले कलेजो खराब हुनुको पहिलो लक्षण भनेको चाहिँ जुन शरीर पहेँलो हुनु हो, जुनलाई सामान्य भाषामा जन्डिस भएछ भनेर पनि भनिन्छ र त्यो एउटा प्रमुख लक्षण हो।
यसबाहेक पनि कलेजो खराब हुनेको अर्को मैले लक्षण अघि नै भनिसकेँ। यसले रगत बाक्लो गर्नुपर्ने विभिन्न किसिमका पदार्थहरू बनाउँछ र कलेजो खराब हुँदाखेरि यी पदार्थहरू नबन्दाखेरि कलेजो रोगीहरूको चाहिँ रगत पातलो हुन्छ र पातलो भइसकेपछि विभिन्न ठाउँमा निलडामहरू आउने, रगतको धब्बाहरू देखिने हुन्छ। कतिपय बिरामीहरूको दाँत माझ्दाखेरि, ब्रसहरू गर्दाखेरि रगतहरू जाने, नाकहरूबाट रगतहरू बग्ने हुन्छ। सामान्य नेपाली गाउँघरमा ए बोक्सीले टोकेको डाम आएछ भनेर भन्छौँ र वास्तवमा त्यो रगत पातलो भएर भएको हो र त्यो चाहिँ एउटा कलेजो रोगको एउटा लक्षण हो। यसबाहेक पनि अरू लक्षण भनेको चाहिँ कलेजो रोगीहरूमा चाहिँ के हुन्छ भने कलेजोबाट चाहिँ विभिन्न रगत बग्ने नसाहरू हाम्रो शरीरमा आन्द्राबाट, पेटबाट गइरहेको हुन्छ र त्यो कलेजो हुँदै मुटुसम्म पुगेको हुन्छ। तर कलेजोमा खराबी भइसकेपछि चाहिँ के हुन्छ भने ती नसाहरूमा समस्या आउने भएको हुनाले चाहिँ शरीरमा पेट सुन्निने, भुँडी, विशेष गरी भुँडीहरू सुन्निने लक्षण आउन सक्छ कलेजो खराबी भएको बिमारीहरूमा। यसबाहेक ती नसा सुन्निएका नसाहरू फुटेर चाहिँ मुखबाट हवालाल्ती रगत छाद्ने अथवा दिशाबाट रगत जाने चाहिँ अर्को कलेजो सम्बन्धी रोगको लक्षण हो। अघि नै मैले भनेको थिएँ, कलेजो रोगीहरूमा चाहिँ एउटा अर्को समस्या आउन सक्ने भनेको चाहिँ यो विषादीहरू जुन सामान्यतः कलेजोले पचाउने काम गरिरहेको हुन्छ, यो विषादीहरू कलेजोले यदि पचाउन नसकेको अवस्थामा चाहिँ मस्तिष्कसम्म पुगिसकेपछि बिमारीहरूको होस जान सक्दछ र यसरी होस गइसकेपछि बिरामीहरूलाई अत्याधिक रूपमा दिउँसो निद्रा लाग्ने, राति निद्रा नलाग्ने, बरबराउने खालका समस्याहरू आउँछन् र यी यस्ता हुन्छन् कलेजो खराबी भएका लक्षणहरू। त्यो फेरि एकचोटि भन्छु म, शरीरमा जन्डिस आउनु, त्यसपछि रगत पातलो भएर रगतको धब्बाहरू आउनु, हात खुट्टा सुन्निनु, अझ विशेषतः पेट सुन्निनु, रगतहरू छाद्नु र अथवा बिरामीको होस जानु चाहिँ कलेजो खराबी हुनुको लक्षणहरू हुन्। अब हामी जाँच कसरी गर्छौँ भन्ने कुरामा छलफल गरौँ। विशेषतः बिमारीहरू ओपिडी अथवा इमर्जेन्सीमा आउनुहुन्छ, उहाँहरूको विभिन्न कलेजो रोगको लक्षण लिएर, जस्तै कोही बिमारीहरू जन्डिस भएर आउनुहुन्छ, कोही पेट फुलेर आउनुहुन्छ, कोही रगत छादेर आउनुहुन्छ, यस्तै बिमारीहरू चाहिँ हाम्रो अस्पतालमा आउनुहुन्छ र हामी विशेषतः के कारणले गर्दा भयो भनेर सोध्दै जाँदाखेरि प्रायः जस्तो बिरामीहरूको रक्सी अत्याधिक रूपमा खाने भएको कारणले यस्तो समस्या भएको हुन्छ र प्रायः जसो चाहिँ हामीहरू ए उहाँलाई कलेजो खराबी भएछ भनेर उहाँहरूको जानकारी पश्चात र केही जाँच पश्चात हामी पत्ता लगाउन सक्दछौँ। तथापि रगतमा हामीहरूले कलेजो खराबी भएको मान्छेहरूको जाँच गर्छौँ, जहाँ बिमारीहरूको प्रायः जस्तो रक्त अल्पता हुने, रगतको मात्रा कम हुने, अर्को सेतो रगत भन्छ त्यसलाई प्लेटलेट भन्छ, त्यसको मात्रा कम हुने हुँदछ। रगत कतिको पातलो भयो भनेर गरिने आइएनआर भन्छ, त्यो आइएनआर प्रायः जस्तो कलेजो रोगीहरूमा बढेको हुन्छ। प्रोटिनको मात्रा भन्दा पनि अझै एल्बुमिनको मात्रा घटेको हुन्छ, यसमा बिलिरुबिनको मात्रा जसलाई पित्त भन्ने हुन्छ त्यसको मात्रा बढेको हुन्छ भने अरू लिभर सम्बन्धी विभिन्न इन्जाइम्सहरू हुन्छ, एएसटी, एएलटी, यसका मात्राहरूमा घटबढ भइरहेको हुन्छ कलेजो रोगीहरूमा। भने यो सामान्य ब्लडको जाँच गरिसकेपछि हामी प्रायः जस्तो बिमारीहरूलाई हेपाटाइटिस बी, सी को जाँच गरेर आएको हुन्छौँ, किनभने यो पनि एउटा कलेजो खराब हुने एउटा कारण भएको हुनाले। अर्को भनेको हामी भिडियो एक्सरे गराउँछौँ। भिडियो एक्सरे गर्दाखेरि हामीले हेर्छौँ त्यसमा कलेजो खराबको अवस्था हेरेर कुनै बेला सुन्निएको हुने, कुनै बेला हजुरको सुकेको हुने, कुनै बेला गाँठागुठीहरू देखिन सक्दछ। भिडियो एक्सरेले अरू फाइदा भनेको चाहिँ शरीरमा पानीहरू जम्मा भएको छ कि छैन, अर्को एउटा पोर्टल भेन भन्छ त्यसको अवस्था के कस्तो छ भनेर हामीलाई सहयोग गर्दछ। र यस्तै सामान्य जानकारी भएपछि हामी यो दीर्घ कलेजो रोग लागेको हो त होइन भनेर हामी यकिन। उपचार कसरी गर्ने भन्दाखेरि अघि नै मैले भनिसकेँ, यसको सबैभन्दा प्रमुख कारण चाहिँ रक्सी सेवन भएको हुनाले जुन बिमारीहरूले रक्सी सेवन गर्नुहुन्छ उहाँहरूलाई अब रक्सी नखानुहोला। रक्सी खाँदै जाँदाखेरि प्रायः जस्तो पेसेन्टहरू बिमारीहरूको एक दुई वर्षभित्रै मृत्यु हुन्छ यदि नछोडेको खण्डमा। त्यस हुनाले उहाँहरूलाई हामी रक्सी छोड्नुपर्छ भनेर सल्लाह दिन्छौँ र त्यो चाहिँ एउटा सबैभन्दा प्रमुख उपचार नै हो।
त्यसबाहेक चाहिँ अरू भनेको चाहिँ उहाँहरूको लक्षणको हिसाबले, जस्तै कोही बिमारीहरूलाई पेट सुन्निएको छ, पेट फुलेको छ भने त्यस्ता बिमारीहरूलाई हामी नुन कम खाने भन्छौँ। र अर्को पिसाब लाग्ने दबाईहरू जुन मार्केटमा पाउँछ, फ्रुसेमाइड र स्पाइरोनोल्याक्टोन भन्ने दबाईको चाहिँ कम्बिनेसनमा हामी दिइरहेको हुन्छौँ। अर्को मुखबाट ब्लिडिङ हुने अवस्था छ र यो जुन एसोफेजल भेरिसेस भन्छ यस्तो अवस्था छ भने हामीहरूले प्रोप्रानोलोल भन्ने दबाईहरू दिइरहेको हुन्छौँ। अर्को हामी होस जाने खालको अवस्था भइरहेको छ भने हामीले हेपाटिक एन्सेफेलोप्याथी भन्ने अवस्था सोचेर दिशा लगाउनको लागि ल्याक्टुलोज भन्ने दबाईहरू दिइरहेको हुन्छौँ। प्रायः जस्तो बिमारीहरू जो दीर्घ कलेजो रोगीहरू हुनुहुन्छ उहाँहरूले यो फ्रुसेमाइड र स्पाइरोनोल्याक्टोन भन्ने दबाई खाइराख्नु भएको हुन्छ, नुन कम खानु भइरहेको हुन्छ, प्रोप्रानोलोल भन्ने दबाई लिइरहनु भएको हुन्छ र दिशा लगाउने दबाई ल्याक्टुलोज लिइरहेको हुनुहुन्छ। भने धेरै जस्तो बिमारीहरू अन्तिम अवस्थामा पुगिसकेपछि यो कलेजोको ठ्याक्कै उपचार भनेको चाहिँ कलेजो प्रत्यारोपण अथवा लिभर ट्रान्सप्लान्ट हो। लिभर ट्रान्सप्लान्ट अलि महँगो उपचार विधि हो। इन्डियाको विभिन्न ठाउँहरूमा लिभर ट्रान्सप्लान्ट गर्दा मेरा बिरामीहरू आउनुहुन्छ, उहाँहरूले कम्तीमा पनि 30 लाख आइसीसम्म खर्च लाग्ने कुराहरू बताउनुहुन्छ, जुन सामान्य नेपाली नागरिकलाई अलिक गाह्रो हुन्छ। नेपालको पनि मानव प्रत्यारोपण केन्द्रमा चाहिँ लिभर ट्रान्सप्लान्ट भइसकेको छ। तपाईँहरूले आफ्नो बिमारी कोही दीर्घ कलेजो रोगी हुनुहुन्छ र उहाँहरूलाई यदि सक्नुहुन्छ भने मानव प्रत्यारोपण केन्द्र भक्तपुरमा गएर छलफल गर्न सक्नुहुन्छ। र मलाई के लागिरहेको छ भने अब केही समयभित्र अरू ठाउँहरूमा पनि यो कलेजो प्रत्यारोपण हुन्छ होला जस्तो लागिरहेको छ नेपालभित्र पनि। त्यो हाम्रो लागि खुसीको खबर हो। त्यसो हुनाले यी सबै कुराहरू बुझ्यौँ। अब हामी कलेजो रोगी हुनुबाट कसरी जोगिने भनेर छलफल गरौँ। कलेजो रोगी हुनुबाट बच्नको लागि यसको कारणबाट हामी सकेसम्म जोगिनु पर्दछ र रक्सी सेवन अत्याधिक रूपमा गर्नुहुन्न र सकेसम्म नगरेकै राम्रो हुन्छ। त्यसबाहेक यो हेपाटाइटिस बी र सी भन्ने भाइरस जुन चाहिँ प्राय तपाईँको चाहिँ यौन सम्बन्ध, विशेष गरी असुरक्षित यौन सम्बन्धहरूबाट भइरहेको हुन्छ अथवा इन्जेक्सनहरू हान्ने व्यक्तिहरूलाई भइरहेको हुन्छ, त्यस्ता इन्जेक्सनहरू चाहिँ असुरक्षित इन्जेक्सनहरू हान्नु हुँदैन र असुरक्षित यौन सम्बन्धहरू पनि गर्नु हुँदैन। यस्तोबाट गर्दाखेरि हेपाटाइटिस बी र सीबाट जोगिन्छ र कालान्तरमा त्यसलाई कलेजो रोग लाग्नबाट पनि जोगिन्छ। र अर्को भनेको चाहिँ जसलाई यो रक्सी नखाने मान्छेहरू पनि कलेजो खराब हुन्छ, मैले भने जस्तै मोटापन व्यक्तिहरू अथवा कलेजो डायबिटिज भएको व्यक्तिहरूमा हुनसक्छ। त्यस हुनाले मोटापन छ भने त्यसलाई मोटापनलाई समयमै कन्ट्रोल गर्नको लागि एक्सर्साइजहरू गर्ने, खानेकुराहरूमा विशेष गरी कार्बोहाइड्रेटहरू कन्ट्रोल गर्न सानो उमेरदेखि गर्न सक्यो भने कलेजो रोगबाट जोगिन्छ। हस् त आज हामीले कलेजो रोगको धेरै कुराहरू छलफल गऱ्यौँ। यसको कारण के हो, यसको लक्षणहरू के के हुन्छन् र यसको उपचार विधि के हुन्छ र यसबाट जोगिने के हो भनेर छलफल गऱ्यौँ। तपाईँहरूले पनि धेरै व्यक्तिहरू आफ्नो समाजहरूमा घुमिरहेको हुनुहुन्छ अनि कतिपय बिमारीहरूले चाहिँ अनावश्यक दबाईहरू पनि खाइराख्नु भएको देख्नु भएको होला। त्यसो हुनाले यस्ता व्यक्तिहरूलाई सल्लाह दिनुहोला र यो डाक्टर साथी युट्युब च्यानललाई हजुरहरूले सेयर गरिदिनु होला ताकि अशिक्षा र अन्धविश्वासको भुवानीमा रहेको नेपाली समाजलाई केही शिक्षा होस् र साँच्चै नै समृद्ध सुखी नेपाल होस् भन्ने एउटा आश छ र त्यो आश सायद पुरा पनि हुन्छ होला। यति भन्दै म आजलाई बिदा लिन्छु। बाँकी हामी अर्को भिडियोमा पक्कै भेट गरौँला। हस् त त्यतिन्जेललाई बिदा दिनुहोस्। नमस्ते।